त्यही त टिकटक बनाउँछन्, कति मजाले टिकटक बनाउँछन्।
अनि हाम्रो लक्ष्मी दाईलाई कसैले टिकट दिएनन् भने किन हो? इचिमुची हेर्नु पर्थ्यो होला त्यहाँ पनि। इचिमुची हेर्ने कोही रहन्छन् त्यहाँ।
लक्ष्मी दाई क्लब हाउसका चाहिँ नि हामी नजानेको सेवा गरेर बस्छु भनेर जान्न भन्नुभयो क्यारे, खोइ कता हुनुहुन्छ?
पनि क्लब हाउस सुन्दै सुन्दै टक्क जे जे यहाँ साथीहरूले क्लब हाउसमा कुरा गर्छन् त्यहाँ संसदको माइकमा।
हेर्नुहोस्, लक्ष्मी दाईले जसलाई भोट हाल्नुहुन्छ नि त्यहाँ 50 भोट चाहिँ उहाँको तर्फबाट आउँछ है, यो कुरो बुझ्नुहोस्।
तपाईँले के भन्न खोज्नु भएको यो?
म त लक्ष्मी दाईले चाहिँ टक्क स्वतन्त्रमा उठेर अनि चुगा राखे।
होइन, तपाईँले के भन्न खोज्नु भएको? के दिमाग अर्काको डिम्याट चलाइराख्नुहुन्छ र लक्ष्मी सरले? खै मैले त चलाउँदैन कसैको पनि।
भनिदिनु मिल्यो नि दाइ, केटाकेटीहरूको, भतिजा भतिजीहरूको, भान्जा भान्जीको।
आफ्नो घर परिवार बाहेक। 50वटा डिम्याट भनेपछि त।
यी बुढालाई के थाहा त्यस्ता कुरा, यी बुढालाई आफन्तले पत्याउने भएको थाहा हुन्छ भने।
ए, त्यसो पो रहेछ त। मिठो बोली बोल्ने, छुच्चो नबोल्ने। हामी त मुखैको छुच्चो बैरी, तिते बैरी, उही नरा दाल र म भने तिते बैरी, हामीलाई दिँदैन नि त कसैले पनि।
दुध र घिउ खानेलाई जाँडसँग दाँच्नु ठिक हुँदैन है।
चला नि त यो चलाउँदैन हुँदाखेरि।
दुध र घिउ मात्रै खाएर हुर्केको मान्छेलाई जाँडसँग दाँच्नु यो मेरो आपत्ति।
रापी दाइको साथ म पनि छु है सपोर्टमा। दुध र दही खानेलाई दाँत नै हुँदैन है, अनि मुख छोड्न।
दुध र दही खाए अहिले लाग्छ कुनि।
घुमाउरो पारामा लक्ष्मी दाई दुध दही खाने, सन्जु दाई चाहिँ जँड्याहा भने नम्र दाइले फेरि यस्तो तालले हुन्छ।
अँ अँ भन्छ नि त यिनले।
बुझ्नुभयो नि सन्जु दाई?
होइन, यिनले भन्छन् त भनेर के फरक परेको छैन अहिलेसम्म।
ए, त्यो त बुझ्नु त बुझ्नुभयो नि, घुमाउरो पारामा सिधै।
हुन के
यो पोर्टफोलियो मेरो घटेको छैन। यिनले जेसुकै भने पोर्टफोलियो घटेको छैन।
हुन के, जस्तो देख्छन् त्यस्तै भन्छन्, हुन।
लक्ष्मी दाई तपाईँ खोइ किन नउठेका चुनावमा यार? चुनाव चिन्हमा तपाईँले जुङ्गा राखे भए।
चुनाव लड्नलाई सिन्धुली जानेको जमजनाको पोर्टफोलियो म्यानेजमेन्ट गरिदिनु भयो होला। 4 दुन 8, अनि आफ्नो घर परिवार गरेर 20-25 के खान जानु त चुनाव सिन्धुली। त्योभन्दा बरु कोरियाको ग्रुपको चाहिँ नेपाल सरकारले तोकियो भने चाहिँ अनि कोरियाहरूले चाहिँ सबैले लक्ष्मी दाईले जिताउँछन्।
सिप्रो बिचरा सिप्रोको दाजु पनि को त्यो गगन नेता पनि हुन लायक छैन भनेर गाली गर्थ्यो। जित्ने टिकट पाएन यार, त्यसले त मान्छे धर्काएर भए पनि जित्तो, एउटा सिट चाहिँ गुम्यो काङ्ग्रेसको।
हाम्रो नम्र
तपाईँ भिनाजु?
हाम्रो भित्र त नेपाली त के भए श्याम प्रस्थापनतिर लागेको थिए, के भए?
ती त कुनैतिर पनि खुलेको देखिएन, मौन बसे जस्तो लाग्यो मलाई ती त। बरु यो के अरे देउबापट्टि खुलेको खुसुक्क यता छन्। ती बुढा त कता लाग्यो, खुलेको देखिएन।
विमल याङमालले पनि टिकट पायो।
ए उहाँ गएर पुरा सेरो परेर गगनसँग धेरै गरिसके त यहाँ।
ए सकिएछ बिचरा। त्यो अदालत, मलाई त्यो अदालतको मुद्दाको पो माया लाग्यो।
अनि ती ती त्यो के हाम्रो स्काउट खड्का र अनि
स्काउट चाहिँ उसले चाहिँ त्यति नैतिकता देखायो, स्काउट चाहिँ टिकट माग्नै गएन।
स्काउट र भिजिट।
स्काउट चाहिँ पुरा चाहिँ पाउँदै पाएन, दिँदै दिएन उसलाई। तर त्यो के अरे तपाईँको स्काउट चाहिँ माग्नै गर्न टिकट मलाई टिकट लिए पनि भनेन उसले।
अनि आज सबै राजनीतिक दल दर्ता गरे होइन त नि, कि कुनै बाँकी छन् अझै?
बाँकी छैन दाइ, आजसम्म सबैले गरिसक्नु पर्थ्यो, बेलुकासम्म गरिसके। अब पाउँदैन भोलिबाट।
प्रेम सुवालले जितिहाल्छ होला, त्यो बाँचुन्जेल त्यसले संसदमा गएर कराइहाल्छ।
भनेपछि त भोलि त हामी मार्केटलाई अझै बुम पो देख्छौँ कि क्या हो? बिचरा हाम्रो राष्ट्रिय टेक्निकल सम्राट विश्वशालले भने पनि नमिल्ने छाट पो देखियो त हौ।
यी बुढाले फेरि महेश बस्नेतले राष्ट्रपिता भने जत्तिकै गरे। हाम्रो गोकुल दाई के गर्ने भयो? स्वतन्त्रमा कहीँ दर्ता गर्ने गोकुल दाईले? बाँकी साकी दिएनन् गोकुल दाईले। गोकुल दाईले त जित्नुपर्ने बाँकी साकी दिएर पनि।
अरू छोड्नुहोस् न, अब जनता जान्न चाहन्छन्को रिजल्ट के होला त्यो कुरा गरौँ न।
यसो चुनावमा यसो कमेडी पनि चाहिन्छ भनेर त्यतातिर पठाएको। बिचराले केपी
त्यसले त्यसले उठेर त्यसरी उठ्नै मन रहेछ त थपक्क रविसँग गएर एउटा टिकट दियो भने अब यसो अलिकति दुई चार भोट बानी बढी आउँथ्यो होला रविकै लागि भयो।
दिनु परेन जोकरलाई। अनि
कहाँ अनि उता मनाङमा एउटामा पुगेको थिएन उम्मेदवारमा, मोबाइलै अफ गरेर बसेछ, तिमी पठाइदिइहाल्थ्यो नि, के थियो। तर देउबाले टिकट बाँडा भएर काङ्ग्रेसमा गरे भए चाहिँ फेरि धमलालाई देउबाले दिन्थ्यो है टिकट फेरि।
देउवाडे बाँडे पोको कसको ठुलो छ, अब धमलाले पोको ठुलै बोकिहाल्छ।
तर अरू चाहिँ होइन, तिन चारजना चाहिँ अहिले गगनले टिकट नदिएकाहरूले जित्ने सम्भावना हुन्थ्यो, जस्तो धाँधली गरेर भए पनि धनराज गुरुङले जित्थ्यो होइन। यता मोहनबहादुर बस्नेतले जित्यो, रामेछापमा पनि कान्छारामले जित्ने एकदम जस तिन चार सिट चाहिँ गगनले एकदम रिक्सै मोलेर दिएन क्या तिनीहरूलाई मोरा।
अब उनीहरूको सुरुको उनै छ त, एक साल हामी चुनाव जित्दैनौँ के फरक पर्छ भन्नु उनीहरूको लक्ष्य नै त्यही छ त।
अनि नवरात दाइ गगनै उठेको ठाउँबाट चाहिँ।
गगनले जित्न सक्छ भने पहिला त्यो अमरेश त काङ्ग्रेसकै मान्छे हो नि, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो अमरेश जन्मेकै काङ्ग्रेसबाट हो होइन। अब त्यो काङ्ग्रेसका त्यो एकदम राम्रा मान्छेहरू छन्, त्यसका पछि पछि चितवनको जस्तो काङ्ग्रेसका राम्रा राम्रा मान्छे हुँदा नि कहिले गठबन्धन गरेर कसलाई कहिले कसलाई रुखमा भोट हाल्छु भन्ने मान्छेले पनि हाल्न पाएको छैन नि। त्यहाँ पनि त्यस्तै भएर बिच्केका छन्। यिनीहरूको प्लान अनुसार राम्रोसँग अगाडि बढेर गयो भने अमरेश चाहिँ मजाले पछारिन्छ, तर यिनीहरूले कसरत चाहिँ राम्रै गर्नुपर्छ।
छ। म चाहिँ गाउँतिर हिँड्ने नेताहरूसँग भेटी है, ए 20,000 भोट मेरो तर्फबाट पक्का भनी 15-15 लाख मागी होइन, हिँडे हेर्नुहोस्, मासु भात खुवाइन्छ।
बोलौँ बोलौँ, के को सुन्छन् एमालेको?
हेर्नुहोस्, यतिसम्म पापी हुन्छन् यिनीहरू। देउबाको गृह जिल्लामा एमाले 12 वर्षपछि पहिलोपटक उम्मेदवार उठाएर यसपालि 12 वर्षपछि यसरी मिली मिली जिताउँछन्। हेर्नुहोस्, यसपालि अब ओलीलाई बालेन एकदम भारी परेको छ है। तपाईँहरूले त्यो एउटा त्यो टङ्क दाहालले हाले भिडियो हेर्नुभयो कि हेर्नु भएन? मैले दिउँसो हेरेको थिएँ, तर त्यो अब त्यो टङ्क दाहालका खास कुराहरूको कतिपय कुराहरू राम्रै पनि हुन्छन्। त्यसले एकदम डिपली हालेको छ क्या। त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ भारी चाहिँ पर्छ ओलीले त्यति सजिलो।
अब एमालेको पनि अध्यक्ष ओली हार्ने, काङ्ग्रेसको सभापति गगन हार्ने, उता राजेन्द्र लिङ्गदेन हार्ने, सबैको पार्टी अध्यक्ष हार्ने।
होइन, गगन हार्दैन, गगन हार्दैन, गगन हार्दैन। गगन किन हार्दैन भने त्यहाँ चाहिँ अलिकति उसले त्यो मधेसी त्यहीका नेताहरूलाई छ नि, जल्दा बुल्दाहरूलाई उसले परिचालन गरिसकेको छ।
ए।
प्रधानमन्त्री गगनै हो नि त। भोलि त्यहाँबाट त्यो क्षेत्रबाट चाहिँ हामी प्रधानमन्त्री चुन्छौँ भनेर चाहिँ मान्छेलाई गरायो भने त त्यहाँ पनि फेरि पासा पल्टिन सक्छ कि।
सबै पार्टीका मेन मेन मान्छेले हार्ने भए जस्तो लागिरहेछ मलाई त।
आज त ओलीबाले त अनि म बालेनसँग 30,000को मतान्तरले फरक पार्छु भनेर अनि दिएछ नि त गफ त।
जिन्दगीभरि ओली बाको जतिको यतिको मलिलो अनुहार मैले देखेको थिइनँ आजसम्म। धेरै मलिन भएका छन्। अनुहारै सार्लासिर्लिक गएको छ बुढाको दुई दिनमा। खार्लाप खिर्लिप देखेँ मैले उनको अनुहार निहालेर बोल्दै गर्दाखेरि है।
यो हामीले त धम्क्याएको मात्रै होला जस्तो मलाई त बालेन त्यहाँ जान्छ जस्तो लागेको थिएन।
छैन।
जबसम्म उसले जनकपुरबाट टिकट लिएन तब मैले पत्याएकै थिइनँ त्यहाँ जान्छ भनेर। यहाँ दुई नम्बर होल्ड गरेर राखेकै थियो। त्यो मान्छेलाई त बालेन उहाँ गएर लड्छ भन्ने शङ्का पनि ओलीले त धम्क्याएको भन्ने कोही मेरामा को आउन सक्छ भन्ने लागेको थियो नि ओलीलाई त। अनि त्यतिकै हो।
होपलेस त भएका छन्। अनुहार हेर्नु त्यहाँ बोल्दै गर्दाको एकदम होपलेस।
अनि त्यो पाप लाग्दैन त? बैगुनी केटोको त नलाग्ला नि, जेठो छोरोको त लाग्छ नि हौ।
क्लब हाउसको ल मेरो फलाना मान्छे उठो भने चाहिँ अहिलेसम्म हाम्रो अरुण दाईको मेरो काकी उठ्नु भएको छ क्षेत्र नम्बर झापा क्षेत्र नम्बरबाट उहाँहरू भन्नुभयो। खोइ अरू त खोइ त्यत्रो 5-6 सयजना बस्छौँ, मेरो काका मेरो बा मेरो मामा उठे, मेरो चाहिँ ऊ उठे भन्ने त कोही पनि छैन।
ल लेखेर लेखेर राख, चितवन तिनमा मेरी भान्जी।
के हो यस्तो? हजुर दाई। भान्जी।
चितवन तिनमा।
भान्जी। ए पर्ने भान्जीको कुरो आफ्नै दिदीको छोरी हुनु पर्यो। खोजी ल्याएको भान्जी त हुँदैन। त्यसरी साइन लाउन थाल्यो भने त देशैभरि आफ्नो परिहाल्छ।
कस्तो खोजी ल्याएको हौ त्यस्तो रगतको नाता पनि खोजी ल्याएको हुन्छ।
ए त्यही त भनेको त आफ्नै दिदीको भयो नि त हो। बुढाले गाली देलान् भन्ने डर यार।
अनि त पोहोर त मेरो भिनाजु उठ्नु भएको थियो, यसपालि काङ्ग्रेसै त्यस्तो झगडा घर झगडामा फस्यो, नत्र मेरो भिनाजु फेरि उठ्थे।
आत्तिएँ एकचोटि। उदयपुर एकमा मेरो दाइ छन्। ए उदयपुर एक त मेरो हो यार। को हो यो उदयपुर एकमा मेरो छन् भन्ने मेख भन्ने को हो र? मेखजी उदयपुर त मेरै क्षेत्रको कुरो गरिदिन्छ त। को दाइ हो तपाईँको त्यहाँ?
त्यो पुरै एकजना खोइ हाम्रो यहाँ आउन छोड्यो त, क्लब हाउसमा पनि आइरहन्थे, के नाम रे?
मेखजी त होइन नि?
होइन, अर्को के एकजना उदयपुरतिर आउँथे, आउनु छोडेर।
जापान फर्किएला दाइ ती त्यसो भए उदयपुरका दाइ।
हजुर।
त्यो जापानवाला दाइ भन्नुभएको होइन, जापान बसेर आएका।
होइन, जापान हो र थाहा छैन। बिहान बिहान भाले बास्या बास्या गर्थ्यो घरमा।
अँ, त्यही दाइ, त्यही नाम बिर्सेँ मैले। अँ।
अनि मैले त्यो एचआरडिसिएलपी किन्दाखेरि मलाई हप्की तप्की पारेको थियो एक दिन।
यो कस्तो कबाडी कबाडी है यो। यसपालि मन्त्री बनेकाहरू त सबै साला धोकेबाज, ती सब कबाडीहरू पो परेछन् त।
कुमार।
म कहाँ उठ्दिनँ उठ्दिनँ भने फुत्त राजीनामा दिने, गएर उठिहाल्ने। मलाई किताबै बेच्न दिएनन्, मेरो किताब बेच्न जान हतार भयो भन् त गएर उठि पो सकेछ यार, फुत्तै गर।
प्लानै त्यही रहेछ जम्मै। अनि के।
तिनको नाउँ कुमार हो कि के हो? कुमार होइन नि हो, उदयपुरको आउँदैन नि त अचेल यहाँ क्लब हाउसमा।
कुमार हो कुमार।
कुमार भन्ने मान्छे।
कुमार हो कुमार। कुमार दाई।
कुमार खोइ।
कोरिया छोडेर आएका बुढाले नेपालमै छ।
अब तपाईँले 7 सर्किट कि 5 सर्किट खाएको कम्पनीमा हप्की दप्की लायो भनेपछि अब तिनी कसरी आउँछन्?
हो।
अरूले के के गरे थाहा छैन, म चाहिँ अब उठ्ने हो, म नछोड्ने हो, म चाहिँ टक्क उठ्छु, तर भोलि बिहान।
संसार बोल्छन्, ढुङ्गो बोल्ला, हाम्रो कटप्पाजी बोल्नुहुन्न यार। कस्तो क्या, यहाँ पनि टेन्सन छ फेरि, किन बोल्नुहुन्न? भद्र भलाद्मी मान्छे, त्यही पनि कहिले काहीँ केही त हुन्छ नि। उहुँ, पटक्कै बोल्नुहुन्न।
को हो भन्नु त, को हो?
कटप्पाजी हो, कटप्पाजी।
हो कटप्पाजी, घडेरी किन्यो? बजार यस्तो बढिरहेछ, कहाँ घडेरी घडेरी गरेर कुदिरहेको।
भलानी मान्छेले प्यार प्यार बोल्दैन, हामी जस्तो काम छैन त्यसलाई।
हो कटप्पाजी। कटप्पाजी।
ए लक्ष्मी दाई, मलाई यो के अरे, यो के किन्ने के बेच्ने भन्ने कुरा चाहिँ मैले पिटिकै बोल्नै जानिनँ, यो कसरी हो लक्ष्मी दाई, मलाई सिकाइदिनु त।
हजुर। कसरी हो?
अँ।
दुई चार दिन लसेको सङ्गत गर्नु, के किन्ने दाई
त्यो त थाहा पाउनु पर्यो नि।
बुल्लाएको छैन, बुल्लाएपछि जानिहाल्नुहुन्छ नि।
भन्नु।
गफ दिएर।
होइन, यो के किन्ने के बेच्ने भन्ने क्वेसनको एन्सर दिन चाहिँ मैले जान्दै जानिनँ क्या, के हो लु लक्ष्मी दाइले मलाई सिकाउनु पर्यो लु।
त्यो त अब सबै कुरोमा सबै कुरो जान्ने, सबै कुरो थाहा पाउने भए भएदेखि तपाईँ नवराज दाहालै बस्नु हुनुहुन्न नि। त्यो सबै कुरो नजानेर त तपाईँ नवराज दाहाल भइरहनु भएको छ, म लक्ष्मीप्रसाद भइरहेको छु होइन। सबै कुरा सबै कुरामा सबै मान्छे दखल हुँदैन होइन। अब के किन्ने कहिले किन्ने भन्ने कुरो अब म चाहिँ भनिदिने गरेको छ कहिलेकाहीँ दुई चार महिनामा, दुई चार महिनामा म चाहिँ भन्न चाहिँ भन्छु होइन।
त्यस्तो चाहिँ नभन्नु रे लक्ष्मी सर।
एक ताका कहिलेतिर भनियो भनेदेखि जेठ असारतिर व्यापकसँग भनियो, कम्पनी रेकमेन्ड गर्यो, अनि एक दुई हप्ता अगाडिबाट पनि भनियो होइन। अब एउटा
इङ्ग्लिसमै यसपालि झन्
अनि त्यतिखेर
5-4 दिन।
इङ्ग्लिसमै बोल्छ बुढाले।
त अनि तपाईँले भने बेलामा त अनि लक्ष्मी बुल हो कि लक्ष्मी बोको हो भनेर के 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 चलाइरहेको थिएँ होइन?
अनि भन्ने बित्तिकै गुटुटु भोलिपल्ट कहाँ सर्किट लाग्छ त? अब 2-4 दिन लाग्छ, 5-10 दिन लाग्छ। यहाँ 72 घन्टाभित्र कम्पनी सर्किट लागेन भने बुल होइन बोका हो भन्न थालिहाल्छन्। भयो नि पछि बढ्यो 20%, 30%, 40%सम्म बढ्यो कम्पनी होइन, सर्किट पनि लाग्यो होइन। एक समयमा भन्ने कन्फिडेन्स आउँछ। अब सधैँभरि त 24 घन्टा 12 महिना बाह्रै काल बजार बढे बढे गर्ने, जतिखेर पनि पैसा हालेर बजार बढ्ने कुरो हुँदैन नि त, जतिखेर पनि त भनिँदैन के नवराज सर, एउटा लेभलमा एउटा समय आएपछि बोल्ने कुराहरू हुन्छन्।
अनि तपाईँले चाहिँ यति पुगेन भने मलाई चाहिँ के अरे बुल होइन बोको भन भनेर चाहिँ घोषणा गर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यो त तपाईँका साथीलाई सोध्नु न, ग्रिन टी बाबा त तपाईँकै साथी हुन् क्यारे। एक ताका त तपाईँहरू पुरा हल बाँधिएर हिँड्नुहुन्थ्यो, सँगै चिया खाने, खाजा खाने, बस्ने, घुम्ने, के हो अचेल सम्पर्क छ कि छैन?
त्यो त्यस्तो आरोप नलाउनुहोस् है। म अहिले पनि मेरो सबै उ छ, तपाईँ बरु तपाईँ मलाई चिया खुवाउनुहुन्न, अब के हो अन्त, जिन्दगीमा यस्तै हो।
चिया खान आउँछु भनेको कहाँनिर हो, चाँदो बाटोमा आएर हेर्दा हेर्दा घुम्दा घुम्दा गरेँ, कहीँ भेटिनँ। एकता कता तपाईँहरूसँगै हिँड्ने ओर्ने चिया खाने भेटघाट, मेरो अब भेटघाट नभएको मान्छे आउनु।
होइन, बुढा आजकल कता छन् कोनि, यता काठमाडौँ भए त फोन गर्थे, आजकल फोन पनि गरे होइन। होइन, बुढा आयो भने त चिया खान त्यहाँ त खाइहालिन्छ, त्यसमा समस्या भएन। यस्तो हो क्या लक्ष्मी दाई, म त एकदम हेर्नु सानोतिनो मान्छे, म त यसो कसैले चिया खाउँ ल बसौँ भनौँ भने पनि म त जाने हो बस्ने हो, त्यो मलाई त्यस्तो उनी छैन क्या, म त भेटिदिइहाल्ने हो क्या, मलाई उनी छैन।
तर त्यो ग्रिन टी बाबा के साह्रो यसपालि किन त्यसरी उत्तेजित भयो भन्ने कुरो म पनि छक्क परिरहेको छु कि। कुरो के हो अब तपाईँको पनि अब भेटघाट भएको छैन क्यारे, मैले पनि अहिलेसम्म नभेटेको मान्छे। म अस्ति चाँदो बाटोमा आउँदाखेरि नवराज दाहाललाई देख्छु कि भनेर यसो घुमेँ फनफनी, कहीँ देखिनँ, फर्केर आएँ चोकबाट।
एक दिन हरियो।
यस्ता हावा कुरा गऱ्यो भने चाहिँ तपाईँ पनि फेरि केपी ओलीसँगै चुनाव लड्न जानुहुन्छ होइन? हो, साँचो कुरा गर्दाखेरि चाहिँ अब त्यस्तै यस्तो हो।
ए हो भने चार्दो बाटोमा त्यो पान पसल छैन, त्यहाँ गएर मधु 10 रुपियाँको 3 पत्ता मधु दिए, 2 पत्ता मधु त्यहीँ बसेर खाइसकेँ।
होइन, त्यो कुरा के हो?
अनि
के हो के हो के चारो बाटोमा के सिटी पुगेर बस्ने मान्छे हो उहाँ
होइन, यसो बाहिर निस्किने बेला पर्छ नि त मान्छे, अब होइन चोकतिर बाहिर बजारतिर
भन्न खोज्या तपाईँले?
यी यी सिरी सिरी सरको र मेरो त भेट भएको छ नि त, सिरी सरको र मेरो त फेरि।
रोडतिर मान्छे भेटिँदैन।
तपाईँ र मेरो भेट भएको छैन। अनि मार्केटले चाहिँ देखाएको सिनारियो भनेको चाहिँ बैङ्क र अनि त्यसपछि
उता हिँड्यो भने चारो बाटोमा।
लक्ष्मी दाई तपाईँ भन्नुहोस् न, म जहाँ ल तपाईँ चारवटा बाटो भन्नुहुन्छ भने म चारवटा बाटोमै सिटी किनेर एउटा म सिटी बजार बसिहाल्छु। ल भन्नुहोस् कहिले बस्नु?
बैङ्क र माइक्रो नन लाइफ किनेर बस्नु न।
के एउटा उ थियो नि लक्ष्मी दाई, भदौमा आँखा आँखा फुटेको गोरुले खै के चैतानी हरियो के देख्छ भन्छ के रे लक्ष्मी दाई भन्नु त?
भदौमा चैतमा होइन भदौमा।
त्यही त, भदौमा आँखा फुटेको गोरुले चैतमा पनि हरियो देख्ने होइन?
हो।
ए।
अँ, अब के गर्नुहुन्छ त अब? अब बैङ्क किन्नु पर्यो कि नन लाइफ किन्नु पर्यो? किन्ने के त? ल भनिदिनुहोस् न त तपाईँहरू नै। यता किन्नु, यता किन्नु, यो सेक्टर किन्नुहोस्। मैले भने त्यही हो। बैङ्क र नन लाइफ भन्ने हो मैले त। अब तपाईँहरूको विचार हो। अनुभवी हुनुहुन्छ तपाईँहरू, एक से एक जान्ने हुनुहुन्छ। बोल्नमा खप्पिस खप्पिस मात्रै होइन कि एकदमै खप्पिस। बोल्नमा चाहिँ ओहो जित्न नसकिने गरिकन चट्ट दिइराख्नुहुन्छ। मैले भनेको थिएँ नि भन्ने पनि पाइन्छ, नपाइने पनि होइन।
ला हेर।
अब मैले त त्यस्तो कहिले भनिनँ, मैले भनेको थिएँ नि भनेर त कहिले पनि भनिनँ। तर अब मलाई चाहिँ कता कता लागेको।
त्यो तपाईँ आएर के भन्नु, मैले भनेको थिएँ कसरी भन्नु त, सेयर किन्ने एक दिन घट्यो भने कुवा कुवा रुने, सबैलाई म्यासेज ठेल्ने एक दिनमै, अनिखेर किन भन्नु पऱ्यो मैले भनेको थिएँ भनेर।
टिटिएल 900 नागी गयो क्यारे, टिटिएल 900 नागी गयो भन्न त भनेकै हो मैले।
नरुवा भए पनि कट्थ्यो होला नि त।
तपाईँहरूलाई मैले ममाथि विश्वासै छैन। एउटा किन बोलिरहेछ भन्दा तपाईँहरूले 4 दिनदेखि यति उडाउनु भयो कि टिटिएलको विषयमा यति उडाउनु भयो कि।
छैन छैन। त्यो त तपाईँले बाटो बनाइदिए हो नि त उडाउनलाई, तपाईँले बाटो बनाइदिएर उडाएको हो नि मान्छेले।
अनि उड्न त उड्छ नि त, उड्छ भनेपछि त उड्छ उड्छ भन्ने कुरो थाहा छ।
बाटो त तपाईँले
मान्छे पठाएको, मान्छे लगानी गर्ने मान्छेहरूलाई हाल्न लगाएको छु, सबलाई हाल्न लगाएको छु।
अनि टिटिएल पनि उड्यो, तपाईँ पनि उड्नुभयो।
म खुसी छु, आफूले आफैमा म एकदम धेरै खुसी छु। त्यो बढ्यो, त्यो बढ्छ, अझै बढ्छ, थाहा छ। तर तपाईँहरू अब खै के हो के हो क्या, म त कुरै बुझ्दिनँ कि कुरा नबुझ्या मैले हो कि के हो के हो। अब मैले त देखिरहेको छु बैङ्क बढ्ने र नन लाइफ बढ्ने देखिरहेको छु। अब तपाईँहरू फेरि के के भन्नुहुन्छ, अब के भन्नु र। होटेलले त ब्रेकआउटै गर्यो। होटेल त अगाडि बढ्छ बढ्छ, होटेल त 8,000 भन्दा तल रोकिँदैन। 8,000मा करेक्सन गरेर 10,000 पुग्छ होटेल। होटेल सेक्टर नै, होटेल सेक्टर त्यसरी बढ्छ, त्यो देखिसकेको छु मैले। अब विचार गर्ने हो, आफ्नो कुरा गर्ने हो। अब मैले के भन्नु।
त्यो राप्रपाको राम्रो मान्छे, ती एकदम एक्टिभ मान्छे पनि काठमाडौँ दुईबाट उठेछन् होइन? लक्ष्मी दाई चिन्नुहुन्छ?
मैले चिन्छु, हालम हालम।
लक्ष्मी दाई पनि गए चिलिम।
हालम हालम, एकदम राम्रो मान्छे छ सुनिल दाई भन्ने। हालम।
आफन्त परेन भने त्यो मेरो साथी हो भनेर गफ लगाइदिउँ भनेको कसैले काम छैन कि यिनीहरू।
मैले चिनेको छु भने त। हालम भने।
एउटा त्यो के अरे पुरा कनी कनी ठसठसी कनेर बोल्नेले चाहिँ मेरो जेन्जीले घर जलाइदिए, मेरो बस्ने ठाउँ पनि छैन, त्यही भएर म चुनावमा उठ्न सकिनँ भनेर पुरा रोइरहेको थियो अघि। त्यो के अरे त्यो एउटा थियो नि यो शिक्षा मन्त्री बनेको त्यो विद्या भट्टराईलाई हटाएर बने के अरे त्यो सेतो जुगे बुढो।
पोखरातिरको।
पोखराको हो ए त्यो त्यो के अरे के रघु रघु के अरे दाइ?
रघु पन्त हौ, रघु पन्त।
रघुजी पन्त।
हो, रघुजी पन्त, रघुजी पन्त, अँ, गुजी गुजी पन्त।
गम के हो थाहा भएन, पन्त चाहिँ पन्त।
रघुजी पन्त हो त। उसले त्यहाँ अघि अघि भर्खर मैले सुनेको थिएँ कि एउटा उसले तपाईँ किन नउठेको भन्दाखेरि मेरो जेन्जीले घर जलाइदिए, बस्ने ठाउँ पनि छैन, चुनावमा उठ्ने मेरो अहिले अवस्थै छैन भनेर दिइरहेको थियो अघि।
त्यही त, गम चाहिँ थाहा भएन, रघु चाहिँ थाहा छ, के अरे पन्त चाहिँ थाहा छ।
बिचरा हाम्रो घडी दाईलाई पनि दिएनन् टिकट यसपालि त। के के भयो भयो यार, काङ्ग्रेसले ठुलो विद्रोह गर्यो यार यसपालि।
त्यो घडी दाइलाई चाहिँ दिनु पर्थ्यो साँच्ची।
दिन्छु भनेर बोलाएर अनि दिएन क्या।
घडी दाइलाई चाहिँ दिनु पर्थ्यो, त्यसलाई चाहिँ नदिनु।
दिन्छु दिन्छु भनेर उता देउबा खेमाबाट यता बोलायो, लास्टमा अर्कैलाई दिएर पठायो।
यसपालि केटाहरूले जे होस् मौकामा चौका।
आज सबै नोमिनेसन भयो होइन त? के अरे, सबैले हाले नि होइन आज त्यो 6 गतेको हिसाबले सार्ने भर्ने पर्ने पक्षगत त केही रहेन नि। हँ? ए नौरा सर, सबैले हाले होइन कि के हो कि बाँकी छन् अझै? ए नौरा सर, सुन्नु भएन?
सबैले मत सबैले के अरे निर्वाचन आयोगमा आज दर्ता गराए होइन कि बाँकी छन् कोही?
प्रधानमन्त्री सुशीला कार्की बाँकी छिन् एकजना, तपाईँ बाँकी, दुईजना बाँकी।
ए, भनेपछि भोलि पनि मार्केट त बुम बुम।
सितन खानु, सितन एउटा एउटा सितन खानुहोस् पहिला।
इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् लक्ष्मी दाई, त्यो त्यो के अरे त्यो महेश बस्नेतसँग उसकी अर्की बुढी पनि उठ्दैछ स्वतन्त्रबाट, के होइन एउटा के पार्टीबाट, के पार्टी भनेको थियो यार, म त स्वतन्त्र होला भनेको, समथिङ के पार्टीबाट उम्मेदवारी दिएको छ महेश बस्नेतकै एरियामा। ल, बुझ्नुभयो सिरी सर को हो भनेर?
फेरि नाम त्यत्रो छ के त्यति सामान्य कुरा नि सोध्नु,
भन्नु न।
त्यति सामान्य कुरा त नसोध्नु न हौ।
पुरा त्यो विद्युत जस्तै भएर गएको रहेछन्, पुरै सेतो लाएर।
छैन।
म त को रहेछ यो भनेर पछि हेरेको पो रहेछ।
यही छैन। यो मेरो सबै हिन्दीमा आउनु भएको छ कि कमेन्ट समेन्ट यो मिला मिला।
दोस्त बनायो।
दोस्त होइन, दोस्त बनाए।
भ्यासा।
हेलो, के छ हाल खबर?
यहाँ साथीहरू कति खोजी आम्मामा, एकदम क्लब पनि सबै एकदम खोजी नीति गर्ने एकदम ट्यालेन्ट ट्यालेन्ट मान्छेहरू छन् यार। चुनाव चिन्ह जुत्ता भन्नेसम्म यहाँ पत्ता लगाएर लिएर हालिसके भनेपछि।
हामीले रूपन्देही 2बाट जुत्ता चुनाव चिन्हमा भोट हालेर निकोलस भुजाललाई अत्याधिक बहुमतले विजय गराउने निर्णय लिइसक्यो। हेर्नुहोस् कमरेडहरू।
सम्म विष्णु पौडेल सुनेको थिएँ, आज निक्लोस्।
निकोलस उठ्निजो भएपछि त जिताउनु पर्यो नि त। त्यो त उठ्दैन।
ए, अनि हाम्रो रियासिसले अनि उताबाट वारेस उठे होइन कहीँ पनि केहीमा पनि।
म पनि रूपन्देहीबाटै उठ्न पर्ला जस्तो छ दाइ। माइती घरबाट उठ्न पाइन्छ कि नै, माइती गाउँबाट?
पाइन्छ, आउनुहोस्।
यो अहिलेको संसदको चुनावमा त नेपालभरिबाट पाइन्छ, जहाँबाट उठ्यो नि हुन्छ।
त्यसो भए मलाई चिन्ने भनेका भैरवाकै मान्छेले अलि धेरै चिन्ला नि, त्यतै जान्छु म पनि रूपन्देहीबाटै। अब केही नभए नि अविदासले त भोट देला नि त।
अब की बार रिया
ए,
कि त्यो पनि।
सरकार।
यतै आउनु बरु मै दिउँला, मै दिउँला, मै मागिदिउँला के। तपाईँका घरकाले भन्दा म मागेर बरु बढी दिलाइदिन्छु ल, पक्का आउनुहोस्। त्यसरी
त्यता त कट्टरवादी छन् दाइ, कट्टरवादी के अरे त्यो के अरे।
होइन, म म म मागिदिने भए टेन्सन नलिनुहोस्।
कति जेनेरेसनबाट जुन पार्टीमा लाएका त्यही पार्टीमा लाएका मात्र मान्छे छन्, गाह्रै पर्छ नि त दाइ। आफू फेरि त्यो पार्टीहरूको विरोधीमा परे के गर्नु?
पर्दैन कि पर्दैन, टेन्सन नलिनु। कहाँ अब कहाँ माइतीतिर त्यो गिडगिडाउन जानु नि, फेरि हुँदैन त्यस्तो, त्यो बेइज्जती गर्ने काम नगर्नु न, यतै पर्नु, उता भन्दा यतै धेरै दिलाइदिउँला।
अहिले त बरु झापाबाट उठ्न पर्छ क्या, झापाको टिकट पायो भने त घन्टीबाट पायो भने जित्तेला जस्तो छ है पारा हेर्दा चाहिँ।
2055जना उम्मेद्वार महिला जम्मा 303जना यस्तो पार।
यो नौरा दाइ त उठ्न पर्ने त दाइ, के गरे हजुरले? हजुर जस्तो होनहार प्रवक्ता, बोल्न टक्क कडा मान्छे उहाँ गएर कस्तो थर्काउनुहुन्थ्यो होला संसदमा। हजुर बोलेको हामीले सुन्न पाउँथ्यौँ, यहाँ बसेर ताली बजाउँथ्यौँ। त्यो चाहिँ उठ्नै पर्छ दाइ,
म भोलि बिहान
त्यो
समानुपातिकमा भयो नि माग्नुहोस् कि प्रत्यक्षमा भएन नि समान।
म भोलि बिहान उठ्छु। अँ, म भोलि बिहान उठ्छु।
त्यो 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 संसदमा त्यो सभामुखले बिप राख्न सक्दैन, उहाँलाई पठाएर हेर्नुहोस्, धेरै बिप राख्नुपर्छ, त्यो सभामुखले राख्न सक्दैन, त्यस कारण हुन्न।
मान्य सभा के अरे माननीयज्यू, माननीयज्यू विचार गरेर बोल्नु भन्दै डाइलग हान्न थाल्छन् फेरि।
न त्यहाँ मुभ टु अडियन्स गर्न मिल्छ, न बिप राख्न मिल्छ, अनि हुँदैन।
हेर्नुहोस्, तपाईँहरूले मलाई चिन्नु भएकै छैन। पहिला मलाई चिन्नुहोस् अनि मेरो बारेमा वर्णन गर्नुहोस्। पहिला मान्छे चिन्नुहोस्।
आमा। एउटा डायलग त हान्थेँ, हान्दिनँ दाइ, रिसाउँछन् कि भन्ने डर लाग्छ फेरि।